यति बेला चाहिँ हाम्रो देशमा हराउँदै गरेको कुराहरू होइन, सानो
टक्सार 6 वडा नम्बर 6 महरियामा बसेको हो।
वृद्ध भत्ता कसले दिएको होला?
खै अब कसले दिएको पनि त थाहा छैन।
अब यो दुईटा पेरुङ हो, यो पनि कुखुरै बोक्ने,
हजुर
त्यो तपाईँहरूको जमानामा मन परापर भएर बिहे हुन्थ्यो कि मागेर बिहे हुन्थ्यो?
फुङ्गी पनि भन्छ, कोलुङ्गानी भन्छ, फुङ्चा पनि भन्छ।
हजुर, सबैजना घर आउँदाखेरि त नअटिने रहेछ त, फर्कुलामा हात लगाउनु पर्ने भयो।
छैन पर्छ।
फेरि अहिले म 85 वर्षमा हिँड्दैछु।
हजुर,
अब यहाँभन्दा पछि मेरो सन्तानले सिक्दैन। अहिले यो पहिला गर्दै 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 ल्याउँदाखेरि एक जोडा डोकोहरू यसो बुने अनि बिक्न थाल्यो।
दर्शक महानुभावहरू नमस्कार, स्वागत छ सर्वम सम्पूर्णलाई। यो सखुवागाछी भन्छ, धरान 11 र 17 को सिमाना पर्छ र यहाँनिर चाहिँ तपाईँले देख्नुहुन्छ यहाँनिर बाँसजन्य सामग्रीहरू बनाएर पुरा राखिएको छ होइन।
त्यता राखेँ
यो देखेर मलाई चाहिँ भिडियो बनाउनु मन लाग्यो, त्यसैले गर्दाखेरि यहाँको यो जसले बनाइराख्नु भएको छ उहाँसँग कुराकानी गर्छु।
ल ठिकै छ।
दर्शक महानुभावहरू, एकदमै यो यति बेला चाहिँ हाम्रो देशमा हराउँदै गरेको कुराहरू होइन, सानो सानो डोकोहरू तपाईँ देख्नुहुन्छ होइन, यसरी बनाइएको छ होइन। यो खुँगी झग पेरुङ्गा भन्छ होइन, र उहाँ पर पनि बनाउनु भएको छ, उहाँले नै होला सायद कि कसले बनाउनु भएको, यहाँ पनि बनाउनु भएको छ। र यति बेला यहाँ बाजे चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसरी बाजे नमस्कार,
नमस्कार नमस्कार।
तपाईँ त यो बनाउँदै हुनुहुन्छ, यो कुरा त आजकल त हराउन लागिसक्यो होइन।
हजुर हजुर।
अब प्राय तपाईँ पछिको सन्तानले छोराछोरीले पनि यो गर्नुहुन्न होला।
यो अब मभन्दा पछि ठुलो छोरोले चाहिँ अलिकति चिया खान सिकेको थियो, अब अघिकै कुरा हो। अब यहाँभन्दा पछि मेरो सन्तानले सिक्दैन। अहिले यो देखेर पनि उनीहरूले जानेका छैनन्,
हजुर, यो अब हराउँदै जानेवाला छ,
होइन, हराउँदै जान्छन्। यो अब जस्तै पहाड पर्वतमा बसेर कसैले काम छोडे, पहिला पढ्ने गर्ने छोडे, कसैले गरे भने चाहिँ यो काम हराउँदैन। नभएदेखि पछि पछि मेरो सन्तानले चाहिँ हराउँदै जान्छ।
हराउँदै जान्छ। अहिले नै चाहिँ अब अहिले केटाकेटीलाई यो के हो बनाएको होइन भनेर भन्यो भने उहाँलाई नै थाहा हुँदैन। अब आजकल त यो नाङ्लो पनि चाहिँ चाइनाबाट प्लास्टिकको निकाल्न थालिसक्यो होइन।
थाहा हुँदैन।
अनि त्यसले गर्दाखेरि यो नाङ्लोहरू पनि प्लास्टिकको आउन थालिसकेपछि यिनीहरू पनि आइसकेपछि होइन, अब यो त अब अप्ठ्यारै कुरो भयो।
आइसक्यो, प्लास्टिकको आइसक्यो।
तपाईँको परिचय नाम बताइदिनु न,
मेरो पहिलाको घरदेखि बताउनु, नाम मात्रै बताउनु।
नाम
नाम चाहिँ बताउनु न पहिला।
ल ठिकै छ। मेरो नाम नारायण प्रसाद श्रेष्ठ हो।
हजुर,
म पहिला भचो टक्सार 6 वडा नम्बर 6 महरियामा बसेको हो।
यहाँ बस्नु भएको कति भयो?
यहाँ बसेको 24-25 वर्ष भयो।
यो घर तपाईँकै
यो घर मेरै हो
भनेपछि यहाँ आएको 24-25 वर्ष भइसक्यो।
भयो।
पल्लोपट्टि दोकान पनि छ, यहाँ फेरि आफ्नो सिप पनि देखाइराख्नु भएको छ।
यता पहिला मैले चाहिँ अब यसै खुद्रा मालेको दोकान गरेँ।
हजुर
अनि यो चाहिँ मैले अब यो व्यवसाय गरेर बालखैदेखि सिकेको र पहाडतिर हुँदैदेखि नै मैले यो जानी नजानी सिक्दै आएको।
हजुर हजुर
अनि मैले अब यो गर्न मलाई मन लागेर नै मैले छोड्न सकिनँ।
हजुर
अनि पहिला पहिला गर्दै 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 ल्याउँदाखेरि एक जोडा डोकोहरू यसो बुने अनि बिक्न थाल्यो। अनि अब काम केही छैन, अनि बसेर मैले डोको बुन्दै लाँदाखेरि अब बिक्दै गएँ, मैले बनाउँदै गएँ।
हजुर
र अहिले अब म उमेर भन्दाखेरि अहिले म 85 वर्षमा हिँड्दैछु
हजुर
र मेरो खुट्टाहरू चक्कर लागेर त्यति हिँड्न छोडेँ।
हजुर
अनि यो कोसेलीसँग यसो बाँस ल्याउन लाएर अनि म यो हात चाहिँ अलिक नसा नै बा खुट्टा जस्तै हुन्छ कि भनेर नसा चलाउनको लागि र आफूलाई पनि यसो चिया खाने हुने, अब आउने मानिसले पनि बुढा मान्छेले यसो बुनिरहन्छ भन्छन्, आउने मान्छे आउँछन्।
हजुर।
अनि त्यसरी मैले गर्दै गरेको हो।
यसले चाहिँ स्वास्थ्यको लागि पनि राम्रो भयो, तपाईँको नसा पनि चल्यो हातको होइन,
होइन, जे होस् नसा चाहिँ अब चलिराखेको छ, हातको चाहिँ राम्रै सजिलैसँग चलिराखेको छ।
चलिराखेको छ। के छ आजकल यो तपाईँले बनाउँदै गरेको भनौँ न, यो बनाउँदै गर्नु भएको यो यसलाई के भन्छ?
यो बनाउँदै गरेको कुखुरा राख्ने खुङ्गी भन्छ, खुङ्गी पनि भन्छ, कोलुङ्गानी भन्छ, फुङ्चा पनि भन्छ।
खुङ्गी। हजुर हजुर
तर अब यो कोलुङ्गो भन्ने चाहिँ अब राई जातिकै भाषा होला।
होला,
अब हाम्रो जातिले चाहिँ यो कुखुरा राख्नेलाई खुङ्गी भन्छ।
खुङ्गी भन्छ। खुङ्गी बनाउँदै हुनुहुन्छ अहिले?
अहिले म खुङ्गी बनाउँदैछु, बनाइराखेको खुङ्गी हो।
85 वर्ष पुग्नुभयो।
85 वर्षमा हिँड्दैछु म अहिले, अस्ति जेठ 8 गतेदेखि यता 85 वर्ष लागेँ।
85 वर्ष। के छ तपाईँले बनाउनु भएको यो सामानहरू मान्छेहरू किन्नको कतिको आउनुहुन्छ?
होइन, यो मैले अब अन्त चाहिँ लान्न, म बनाइराखेपछि कोही के कोही के खोज्न यसो आइरहन्छन्।
हजुर। अनि यो परको दोकानमा भएको नि तपाईँकै हो?
होइन, यो परको दोकान भएको बजारतिरबाट ल्याउँछन्, कता कताबाट ल्याउँछन्, अनि अलिक सस्तो मस्तोको बनाएको सस्तो मस्तो ल्याउँछन्।
ए हजुर
म चाहिँ अब आफूले बनाएको माल मैले पहिला आफैले बनाएर डोको बोकेँ, ढाकर बुने, ढाकरै बोकेँ, अब घाँस दाउरा काट्ने डोकोहरू बुने, अनि अहिले आफैले बनाएको माललाई म यो जतासुकै जाओस् पैसा मात्र लिन्छु म भन्दिनँ।
हजुर हजुर
आफ्नो बुद्धिले भ्याएको चाहिँ म बलियोसँग बुन्ने गरेको।
हजुर, बलियो हुन्छ, भरपर्दो हुन्छ।
हजुर,
अब यहाँ तपाईँले बुन्ने के के बुन्नुहुन्छ?
म यही बाँसको डोको, खुगी, पेरुङ्गाहरू यस्तो चिजहरू चाहिँ बुन्छु म।
हजुर। ए अब महिनामा कति कतिको बिक्री हुन्छ लगभग?
होइन, त्यस्तो भन्दाखेरि महिनामा भन्न सक्दैन, कहिलेकाहीँ महिनामा दुई चार झोलाको बिक्री हुन्छ होला, कोही बेला हुँदैन पनि, तर भइराखेको चिजलाई आउँछन्।
अब यो खुङ्गी बनाउनु भयो, कतिमा बिक्री गर्नुहुन्छ यसलाई?
यो 250देखि 300सम्ममा जान्छ।
250देखि 300सम्म जान्छ। राम्रै छ, ठिक छ। तपाईँले बनाउनु भएको चिजहरू के के हो देखाइदिनु न एकपल्ट, मिल्छ उठेर?
ए मिल्छ मिल्छ, होइन त्यो डिस्टर्ब हुँदैन।
तपाईँलाई मैले डिस्टर्ब गरेँ, माफ गर्नु होला होइन?
अब यहीँबाटै भनिदिँदा नि अब हजुरले त्यहाँ भनिहाल्नु भयो, त्यो सबै खुगी हो।
हजुर, देखाउनु न उठाएर। हजुर आउनु त।
ए ल ल,
यो के हो पहिला?
यिनीहरू हो कुखुरालाई ओथाएर राख्ने, अन्डा बनाउँदाखेरि ओथाएर राख्ने खोलेसो,
ए अँ
के अरे खोलेसो भन्छन् यिनीहरू।
खोलेसो।
यो तिनवटा।
हजुर
अब यो दुईटा पेरुङ हो, यो पनि कुखुरै बोक्ने।
अँ हजुर
अब यसो कतै टाढो हिँड्ने, टाढो लानेहरूलाई यो पेरुङ्गामा बोकेर कुखुराहरू लान सजिलो।
हजुर।
अनि अब यो डोकोहरू भइहाल्यो, यो डोकोहरू सबै अब मैले बुनेकै हो।
यो डोको कति पर्छ?
यो 300देखि 400सम्म बिक्री हुन्छ।
यो फेरि एउटै हो, खुगी।
यो पनि एउटै हो, अलिअलि घटी बढी हो। अनि यिनीहरू चाहिँ सबै यो कुखुराको कोलुङ्गो खुगी भन्छन्, यिनीहरू हो, यिनीहरू सबै
हजुर। ए भनेपछि खुगी छ यहाँनिर,
खुगी, पेरुङ्गो, कुखुरा राख्ने खोलेसो, डोको।
पेरुङ्गो, खोलेसो, डोको। अब यो कुचो पनि तपाईँ आफैले बनाउनु भएको?
यो कुचो झाडु चाहिँ मैले यसो ठेकेर राख्छु, अनि यसो 10-20 रुपियाँ अब यो भइराखेपछि यो पनि जसो लान्छौँ भनेर लग्यो भने 5-10 रुपियाँ आयो भने दिइहाल्ने।
ए दिइहाल्ने। यो नाङ्लो
यो नाङ्लो नि मैले ठेकेरै राखेको,
थेर तपाईँले पनि बनाउनुहुन्छ नि? बनाउनु त?
यो बनाउँदिनँ म, बनाउँदिनँ।
ए बनाउनुहुन्न।
जति यो डोको खुगीको काम मात्रै म गर्छु।
ए यता दोकान तपाईँहरूकै
यता दोकान चाहिँ अब भाडामा छ, भाडामा छ।
भाडामा दिनुभयो?
यो हो। यसो अब जग्गा पहिल्यै मैले टिनको बेहोरा भएको मैले किनेको थिएँ।
हजुर।
अनि म अब दुई बुढाबुढी मात्रै धेरै वर्ष बस्यौँ। अनि पछि भएपछि अब छोराको पास लाग्नु पर्यो भनेर छोराले लगान लगाएर घर बनायो। अनि भाडामा छोराको हिसाबले लिन दिन छोराको हिसाबले गरेको।
ए ल,
जग्गा पहिला चाहिँ मैले किनेर बसेको।
ए ल ठिक छ। अब भनेपछि तपाईँले यो कुन बाँसको बनाउनुहुन्छ? चोयाहरू सबै रेडी छ, कुन बाँस हो यो?
यो मलबाँस भन्छ, मलबाँस, मलबाँस, चोया बाँस यस्तै भन्छ।
हजुर हजुर, मलाई बाँस। यो बाँस चाहिँ कहाँबाट ल्याउनुहुन्छ, किनेर?
यो बाँस त अब अहिले म टाढो जान सक्दिनँ, यता यो पाखातिर गयो भने यो बाँस पाइन्छ सस्तो सस्तै।
हजुर।
तर म गएर बोकेर ल्याउन सक्दिनँ। कहिलेकाहीँ मधेसतिरबाट यो चतरा नहर के अरे कोशीबाट गाडीमा ल्याउँछन् यी ठुल्ठुलो बाँस ल्याउनेहरूले। त्यही बेला अलिक कमलो कमलो छानेर चोया आउने गर्छु। अनि यत्रो यत्रो बाँसलाई 300-400 तिरेर ल्याउनु पर्छ। अनि खाली भयो भने त्यही पनि ल्याएर यसो बसिहाल्यो गर्छु।
ए जस ठिकै छ। एउटा पेसा हो यो पेसा चाहिँ आजकल हराउन लागेको छ कि?
होइन, यो अब पेसा हराउनै लागेको हो। यो अब साँच्चै भनौँ भने मलाई अब श्रेष्ठ नेवार भन्छन्।
हजुर
अब यता आउँदै हाम्रो नेवारको सन्तानले गर्न छोडेका पनि छन्।
हजुर।
पहाडतिर चाहिँ आफ्नै काँलामा बाँस भयो, फ्याँकी फ्याँकी घरै पछि जस्ता डोको बुन्थे। अब यस्तो त्यति चल्ने होइन। तर मैले चाहिँ यहाँ आएर यसो मसिनो दोकान गरेँ, अनि बाख्रा पाठा पनि पालेँ, अनि जङ्गलको घाँस पनि बोकेँ, दाउरा पनि बोकेँ। अनि त्यसै गर्दा पहिला पहिला डोको बिको अलिअलि, अनि यस्तै बस्दै बनाउँदै गरेँ, डोको बिक्दै गयो। अनि यिनीहरू चाहिँ पछि पछि बिक्दै जाँदैछ, आफूले जानेको कुरो बनाउँदैछु।
बनाउँदै हुनुहुन्छ।
बनाउँदै।
छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ?
छोराछोरी मेरो 5 भाइ छोरा, 2 बहिनी छोरी।
हजुर।
2 भाइ छोराको परिवार चाहिँ पहाडमा छन् भोसुरमा।
भोसुर कुन ठाउँमा?
भोसुर जेठो छोराको परिवार डाँडा गाउँमा छ, भोसुर डाँडा गाउँमा।
हजुर हजुर।
काइलो छोरा म बसेकै ठाउँमा टक्सार मोहरिया भन्छ, भोसुर के अरे यो भोसुर बजारको मुनिबाट भोसुर टक्सार भन्छन्।
त्यहाँ। हजुर।
अनि त्यही ठाउँमा म बसेको ठाउँमा काइलो छोरा चाहिँ उहाँ छ। अनि यहाँ माइलो साइलो कान्छो चाहिँ यहाँ छ। अब यहाँ माइला छ, माइला र साइला जम्ले आउन् मेरा छोराहरू। अनि यतै छन्, कान्छा छोरा नि यतै छ। अनि फेरि माइला र साइला जम्ले राम र लक्ष्मण भने चाहिँ रामका श्रीमतीले फेरि जम्ल्याने नाति पाएको छ, अहिले 22-23 वर्षका भए।
कहाँ बस्नुहुन्छ?
यतै छन्, पढ्दैछन्, लबारी कोसारी भनिदिएको छु।
ए
अनि यतै पढ्दैछन्, राम्रै छ।
राम्रै छ, ठिकै छ। ल बा, कुराकानी भयो, धेरै धेरै धन्यवाद। आमासँग एकछिन कुराकानी गर्नु पर्यो।
ए ल ल ल, गर्नु गर्नु।
हस्, नमस्कार।
नमस्कार सर,
तपाईँको नाम भन्न मिल्छ?
मेरो मिल्छ अम्बिका देवी श्रेष्ठ हो।
हजुर। अम्बिका देवी श्रेष्ठ।
हजुर, अहिले भदौ 15 गते एक सालै कति वर्ष
कति वर्ष हुनुभयो?
एक सालै हो, अब 82 वर्षमा हिँड्दैछ।
लाग्यो,
ए 82 वर्षमा हिँड्दै हुनुहुन्छ।
82 वर्ष लाग्यो।
बाले त राम्रो राम्रो डोको योहरू के केहरू थुप्रै खुगे के केहरू बनाउनु हुँदो रहेछ होइन?
हजुर,
उमेरमा पनि यही बनाएको देखेर आउनुभयो क्या बासँग कि कसो हो बा?
होइन पहिले त्यतिखेर अब थिएन नि, उहाँ जागिर हुनुहुन्थ्यो,
जागिर केमा हुनुहुन्थ्यो?
स्कुलमा पिउन काम गर्नुहुन्थ्यो।
जागिर देखेर आउनुभयो।
त्यस्तो त भएछ,
भन्नु मिलेन।
त्यस्तो दिनुभयो, बिहे भयो।
मन परापर भएर बिहे भयो होइन त?
हजुर,
त्यो तपाईँहरूको जमानामा मन परापर भएर बिहे हुन्थ्यो कि मागेर बिहे हुन्थ्यो?
मागेर
मागेर।
बिहे हुन्थ्यो। मन परपर
तपाईँ एकदम राम्रै हुनुहुन्थ्यो अनि माग्न आउनुभयो।
त्यो भागी यसो आफ्नो ऊ भएर हिँड्दैन थियो त्यतिखेर, मागेरै बिहे गर्थे।
ए तपाईँले थाहा पाउँदाखेरि बिहे थाहा छ नि?
अनि मागेर थाहा छ
बिहे भनेको के थियो थाहा भएरै बिहे भयो, नत्र त पहिला पहिला त बिहे भनेको के हो के हो,
भएको। क्या क्या अहिले क्या क्या भन्छन्,
उठाएर लगिहाल्थे होइन?
लाग्दैन घिसिया भने ल ल पार्थे। अनि मागेर बिहे गरेको भिन्दै हुन्थ्यो, माग्थे आउँथे, मागेर अनि बिहे गरिदिन्थे, लान्थे, मागी बिहे भएको।
तपाईँहरूको माघी विवाह नै भएको। यहाँ धरानमा बस्नुभएको धेरै भयो होइन?
म यस्तै 24-25 वर्ष भयो आएको।
धरान राम्रो लाग्छ कि पहाड राम्रो लाग्छ तपाईँलाई?
अब उता काम गर्नु पर्थ्यो, बुढाबुढी हुन्थ्यो, सकिँदैन थियो। यहाँ आइकन ढुक्क छ, सजिलो छ।
यहाँ आएपछि चाहिँ अलिक रमाइलो लाग्छ होइन आजकल चाहिँ?
हजुर, अब यता त्यता सबै नै उता पनि आफ्नो आफ्नो जन्मथला कर्मथलातिर त राम्रै हुन्छ नि। अब माया त मार्न सकिँदैन, जानु मन लाग्छ। कहिले काहीँ छोराहरूको घरमा जान्छु आउँछु गएर,
यो भिडियो छोराले हेर्नुभयो भने छोरालाई के भन्नुहुन्छ पहाडको छोरालाई?
के हुन्छ खै कहाँको मान्छेले यसो गरेर यस्तो गरेर गयो भन्छु। नचिने थाहा छैन कहाँको कहाँको हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर यहाँ मासतिर 17 नम्बर वार्डमै हो।
ए
यो कति नम्बर वार्ड पर्छ?
हाम्रो 11।
11 पर्छ होइन?
हजुर, त्यही यस्तै बसिरहेको खाँदैछु।
वृद्ध भत्ता थाप्दै हुनुहुन्छ नि? वृद्ध भत्ता कसले दिएको होला?
खै अब कसले दिएको पनि त्यो थाहा छैन,
ए
उहाँलाई चाहिँ थाहा छ, मलाई थाहा छैन।
थाहा छैन।
थाहा छैन।
कति थाप्नुहुन्छ वृद्ध भत्ता?
म 12,000 थाप्छु, उहाँले 12,000,
12,000, 12,000, 24,000।
24,000। हजुर,
कति महिनामा थाप्नुहुन्छ?
4 महिनामा होला
4 महिनामा, 3 महिनामा, 3-3 महिनामा।
कि 3 महिना हो, 4 महिना हजुर।
यहाँ वडा समितिमै थाप्नुहुन्छ होइन?
माथि
माथि हाम्रो वडा अध्यक्षको नाम थाहा छ?
त्यो चाहिँ थाहा छैन।
वडा अध्यक्षको नाम थाहा छैन। ठिकै छ, भोट त दिनुभयो होला नि त।
भोट त दिएको
कसलाई दियो कसलाई दियो थाहै छैन,
मान्छे चिनिँदैन, उहाँले चिनाउनुहुन्छ, हाल्नुहुन्छ।
भन्नु मिल्दैन। तपाईँहरू छाप त चिन्नुहुन्छ, यहाँ चाहिँ लाउनुपर्छ भनेर।
त्यो चाहिँ देखाइदिएपछि गयो,
छोराले बुहारीले जसले भने पनि जहाँ लगा भने पनि त्यहाँ लाउनुहुन्न, तपाईँलाई मन लागेकोमा लाउनुहुन्छ होइन?
आफ्नो लगाइदिन्छु।
तपाईँलाई मन लागेकोमा लाउनुहुन्छ। के अरे छाप लाउने बेलामा वृद्ध भत्ता सम्झिनुहुन्छ होइन? यहीँ लगा।
होइन, यसमा लगाइदिएँ भनेपछि त्यसमै लगाइदियो। अब अरू त कुन न कुन चिनिँदैन। अब हामी अब पढिन्न,
तपाईँले चिनिराख्नु भएको छ नि त्यो लाउने ठाउँ त?
पढ्नु जाने पढिएन त्यतिखेर।
ए
अनि यो फल्ना लाउने भनेपछि त्यही फल्नामा लगाइदियो। त्यति हामी अब पहिले पहिले के अहिले जस्तो जमाना जस्तो पढाएको भए त हुन्छ नि, पढिएन। घाँस घाँस दाउरा गरियो, कोदालो खन्यो, त्यता हिँड्यो, पढ्नुपट्टि ल्याएर भएन।
ए नातिहरू जम्मा, नाति नातिनी नतिनाहरू कतिजना जम्मा?
यस्तै
छोरा छोरी दुई सबैबाट?
थुप्रो छन् अहिले। पलासीहरू त 15-20 वटा भइसक्यो होला।
नातिको झन् कुरै छैन होइन?
नातिहरू कति कति छन्।
थुप्रै छन्।
पाँचजना छोराको अब के अरे नाति नाति नतिना अब छन् नि, थुप्रो छ नि।
कतिजना?
अब माथि पहाडमा जेठा छोराको 3टा छोरी नानीहरू नाति नतिना, काइला छोराको 2टा, कान्छा छोराको 2टा, साइला छोराको 2टा, यहाँ माइला छोराको 4, अनि छोरीहरूको ठुली छोरीको 5वटा, सानो छोरीको 2वटा, नाति नतिना मात्रै। अनि अब पलाचिनीहरू पलाची झन् कति भयो कति
थुप्रैजना हुनुभयो भनेपछि तपाईँहरू धेरै भाग्यमानी।
छ। अब पलाचिनी नै अब माइली नातिनीको 3वटा 2वटा, कान्छी नातिनीको 3वटा, यहाँको 4 5वटा, 6वटा, 7 8वटा, 9वटा, 9वटा पलाची पलाची नै भइसक्यो।
अझै सबैजना घर आउँदाखेरि त नअटिने रहेछ त।
आँट्दैन,
फर्कुलामा भात पकाउनु पर्ने भयो।
पर्छ। भेला हुँदाखेरि सबै भेला हुनु भने चाहिँ पर्छ,
फर्कुलामा भात पकाएर मात्रै एउटा बिहे नै हुने भयो त।
रमाइलो हुन्छ। हुन्छ, हुँदैन, सबै भेला हुनु भने त छन्।
त्यो कुखुरा काटेर नहुने रहेछ। घिउ कति रुपियाँ माना खाएको तपाईँलाई याद छ?
त्यो चाहिँ थाहा भएन।
थाहा छैन। थाहा पाउँदाखेरि कति थियो?
खोइ यस्तै 20 रुपियाँ 40 रुपियाँ 50 पैसा थियो होला हौ।
होइन, अब उसको घरमा दुहुना माइतीमा किनेन पनि बेचेन पनि।
मलाई चाहिँ थाहा छैन, आफ्नो घरमा यो भैँसी
अब
ए
दुहान कहिले टुट्दैन थियो।
मेरो पालिमा चाहिँ रुपियाँ मानो 500 मानो घिउ अब पाइन्थ्यो।
रुपियाँ मानो पाइन्थ्यो,
उयो त घरमा अब माइत त भैँसी दुहान राखिदिनुहुन्थ्यो, थाहै हुन्छ कति हुन्छ जिउ, पछि आफूले किनेर खाइएन, जति माइतमा खाइयो अनि खाइएन।
खाइएन, जस किन्नु पनि पर्दैन थियो, बेच्नु पनि पर्दैन थियो, त्यसले गर्दा थाहा भएन।
थाहा भएन।
अनि खेताला पातहरू जानु जानुहुन्न थियो,
खेताला पात्ता
हिँड्नुहुन्थ्यो है।
हिँड्थ्यौँ।
अब खेताला पर्न नगरिकन हुँदैन गाउँघरमा।
काम गर्नुपर्छ। अब हारा पर्म गऱ्यो, अब हारा पर्म गऱ्यो, आफ्नो एक दिन लायो हारा ओर्रा पारो, अर्को दिन अर्को हारा ओर्रा, यस्तै बरा लहरा घुमाउँथ्यौँ।
तपाईँको माइती चाहिँ कता?
मेरो माइतीमा आर्खर्क
माइतीहरू कतिजना?
माइतीहरू मेरो पाँचजना थिए।
5जना। तपाईँहरू छोरीचेली कतिजना?
हामी छोरीचेली 3जना थियौँ साइली।
तपाईँ कुन बहिनी? तपाईँ साइली।
हजुर।
अरू दिदी बहिनीहरू हुनुहुन्छ नि?
अरू दिदी पनि छैनन्, कान्छी पनि उहाँ सरलाई छ काठमाडौँतिर लालबन्दी छेउमा
ए अरू दिदी बहिनी चाहिँ के हुनुभएको?
मास्टरमा पठाइदिएको। दुई भाइहरू पनि मास्टरमा पठाइदिएको, दिदीबहिनी पनि मास्टर पठाइदिएको। दिदीहरूलाई यहीँ हामी दिदीबहिनी दोहोरा छौँ, चार
हुनुहुन्न है।
अब हामीलाई खाना खाने बेला भएको
जङ्गल गए, चार जङ्गल गए, चार हामी बसिरहेको
ए
नातिहरूले बोलाए।
छौँ दुखेसो गरेर। अहिले दाजु मेरो उहाँ रेल के अरे उता देउरालीमा छन्, कान्छो भाइ यहाँ माछा भौनी धरानी माछा भौनीमा छ।
माछाबौडी धरानमा।
माइती नि यतै छ।
अनि तिज लाग्दैछ, यसो तिज सिज होला नि त तपाईँहरूको आजकल?
हाम्रो आउँदैन तिज, हाम्रो जति आउँछ हाम्रो कोक्ती पूर्णे आउँछ।
तिज आउँदैन है? ए क्वाटी पुर्ने
क्वाटी पूर्णिमा चाहिँ हाम्रो चेलीबेटी आउनु जानु बोलाउनु खुवाउनु गर्छन्, यो तिजको हाम्रो खोजी हुँदैन।
दसैँ चाहिँ?
दसैँमा चाहिँ अब चेलीबेटी आउँछन्, अनि हामी पनि माइतीको चेलीबेटी आउनु भएको आउँछन् आफ्नो छोराछोरी।
ए ए
त्यही छ। म त अस्ति जान्दिनँ।
त्यही छ। होइन, जान्नु परेन, जे होस् रमाइलो छ। अब नेवारहरूको चाहिँ क्वाटी पुर्ने के के खाइन्छ त्यसमा?
हाम्रो कोक्ती पूर्णिमा त्यसमा के न के त्यो सिमी गराएर भिजायो, जरा बनाउनु मन लाग्यो जरा बनायो, उमारो, अनि त्यही पकायो र ठुलो सबैजना भेला भए खाए घरसँग, अनि माछा मासु ल्याए
अनि त्यसमा त कहाँ राजा मात्रै हुन्छ, त्यसमा त बोकाको मासु हुनै पर्यो नि फेरि।
खान्छन्। बोका मासु ल्याउनेले बोका मासु पनि हुन्छ, राँगो मासु पनि हुन्छ, राँगो नखानेलाई कुखुराहरू पनि हुन्छ, त्यो त हुन्छ।
बोकाको मासु त अनिवार्य हुनै पर्यो नि फेरि।
बोका मासु खान्छन्।
तपाईँहरूको बेलामा लाखे नाच्थ्यो कि नाच्दैन थियो?
नाच्थ्यो।
लाख
हामी अर्खरको माइती गाउँदेखि हामी माथि चम्फे बजार भन्छ सिस्ने थियौँ, उहाँ पनि हेर्न पुग्थ्यौँ, भक्तपुर पनि पुग्थ्यौँ। तर हाम्रो माइती गाउँमा चाहिँ घुमाउँदैन थियो, घुमाउँदैन।
ए लाखे भने खास के हो आमा, तपाईँलाई थाहा छ?
खोइ कुन लाखे भन्छ भुत चढाएर कुदाउँछ, हेर्छु, बोल्दिनँ म त, जान्दिनँ, आउँदैन आउँदैन।
नेवारी भाषा बोल्नुहुन्छ नि? ए आउँदैन तपाईँहरूलाई? ए नेवारी भाषा आउने भए चाहिँ
त्यो बुझिन्छ होला तर आउँदैन, हामीले बोल्यौँ न त्यतिखेर, जान्दैनौँ हामी जति पढ्दा मात्रै बोल्यौँ।
ए त्यतिकै बोल्नुहुन्न। ए ए ल हुन्छ आमा, धन्यवाद कुराकानी गर्नुभयो।
धन्यवाद, शुभकामना।
ल ल ल ल।